हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मैजारो, वरिष्ठ बलराम, परान र जेरी अनटपले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मैजारो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, मिरुना मगर, दिया पुन, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मैजारो यही कार्तिकको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकै सोज पाएको थियो। तर यतिखेर दोस्रो हप्तासम्म आइसक्दा यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किसकेको छ र यो फिल्म जति पनि हलहरूमा चलिरहेको छ ती हलहरूमा एक एकवटा मात्र सोज पाइरहेको छ। साथीहरू, मैजारो फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्मलाई त पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको थियो। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 11 दिनसम्म आइसक्दा लगभग 1 करोड 2-3 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। आज 12औं दिन पनि फिल्मको कलेक्सन कमजोर नै आएको छ। यो फिल्म थोरै हलहरूमा चलिरहेको छ र ती हलहरूमा आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% हाराहारीमा देखिएको थियो र यो फिल्मले आज 12औं दिन बक्स अफिसमा लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मैजारो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। 2 करोडभन्दा माथिको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको जम्मा 25% मात्र यो फिल्मले कमाइ गरेको छ। मैजारो फिल्म धीरज मगर र मिरुना मगरको यो वर्षको दोस्रो फ्लप फिल्म बनिसकेको छ। अब हामी चर्चा गर्नेछौँ वरिष्ठ बलराम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, मौसे गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम यही कार्तिकको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्मको सोजहरू निकै नै कम भएको छ। प्रायः जसो हलहरूले यो फिल्मलाई जम्मा एक एकवटा सोज दिएको छ भने कुनै कुनै हलमा मात्र यो फिल्मले दुईवटा सोज पाइरहेको छ। वरिष्ठ बलराम फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको थियो। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 2 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। आजबाट डिल्ले सुरु भएको कारणले गर्दाखेरि केही हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग त 50% हाराहारीमा देखिएको थियो भने ओभरअल अकुपेन्सी बिहान मर्निङ सोमा 5 देखि 8% देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 15% माथि देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 25% माथि देखिएको छ भने नाइट सोमा 2-3 वटा मात्र यो फिल्मले सोज पाएको छ र ती सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 35% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन वरिष्ठ बलराम फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। वरिष्ठ बलराम पनि बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ, किनभने यो फिल्म बन्नको लागि लगभग 2 देखि 2.5 करोडको बजेट खर्च भएको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको यो फिल्मले आधी मात्रै कमाइ गरेको छ। अब दयाङ राईकै जारी 2 अब शुक्रबारबाट प्रदर्शनमा आइसकेपछि लगभग त यो फिल्म धेरै हलहरूबाट निस्किने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 3 करोडसम्म चाहिँ पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शन भइरहेको छ भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा निकै नै कमजोर सोज पाएको थियो। तर तपाईँहरूलाई जानकारी गरौँ, आज पाँचौँ दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू निकै नै धेरै बढेको छ र भोलिको दिनमा यो फिल्मको सोजहरू अझै बढ्ने देखिरहेको छ। तपाईँलाई जानकारी गरौँ, रिलिजको पहिलो दिन यो फिल्म नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्समा जम्मा 61वटा मात्रै सोज पाएको थियो भने भोलि छैठौँ दिन यो फिल्मको सोज लगभग त पहिलो दिनको तुलनामा डबल भन्दा पनि बढी अर्थात् लगभग त 130 देखि 140वटा हाराहारीमा मल्टिप्लेक्सहरूमा सोजहरू पाउने भएको छ। यसको कारण हो यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको कलेक्सन शुक्रबार र शनिबारको तुलनामा आजसम्म आइसक्दाखेरि विकडेमा निकै नै बढिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 25 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ। आज पाँचौँ दिन यो फिल्मले बक्स अफिसमा निकै गजबको कलेक्सन गरेको छ। आज जति पनि हलहरूमा यो फिल्मले सोज पाएको थियो लगभग त सबै सोजहरू हाउसफुल थियो भन्दा फरक नपर्ला। बिहानैको ओभरअल अकुपेन्सी 30% भन्दा माथि देखिएको थियो र दिउँसोको ओभरअल अकुपेन्सी 50 देखि 60% हाराहारीमा देखियो। लगभग त धेरै हलहरू हाउसफुल भएको थियो भने इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी लगभग 70% हाराहारीमा देखिएको थियो।
र तपाईँलाई जानकारी गरौँ, अहिले नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। अहिले नाइट सोमा पनि धेरै हलहरू हाउसफुल भइरहेको छ भने धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि परान फिल्मले आज पाँचौँ दिन बक्स अफिसमा हिजो अस्तिको तुलनामा बम्पर जम्प देखाउँदै नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँलाई जानकारी गरौँ, भोलि बुधबारको दिन पनि यो फिल्मको कलेक्सन निकै गजबको आउने देखिरहेको छ। भोलिको निम्ति मैले अघि नै भनिहालेँ, सोजहरू अझै धेरै बढेको छ र थुप्रै सोजहरू अहिलेदेखि नै फास्ट लिङमा जान थालिसकेको छ। र भोलिको दिनको यो फिल्मको कलेक्सन लगभग त आजभन्दा पनि डबल आउने सम्भावना देखिरहेको छ। जे होस्, परान फिल्मको वर्ड अफ माउथको कारणले गर्दाखेरि फिल्मको कलेक्सन दिनमा दिन बढिरहेको छ। अब विशेष गरी जारी 2 प्रदर्शनमा आइसकेपछि भने यो फिल्मको कलेक्सन कस्तो आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। जारी 2 को वर्ड अफ माउथमा यति पनि नेगेटिभ रेस्पोन्स आइदियो भने त्यसको सरासर फाइदा परान फिल्मलाई मिल्ने देखिरहेको छ। र जारी 2 को वर्ड अफ माउथ कस्तो आउँछ, परान फिल्मले जारी 2 प्रदर्शनमा आइसकेपछि कस्तो कलेक्सन गर्छ त्यो भने हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। साथीहरू, जेरी अनटप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। अनमोल केसीको करियरकै पहिलो 10 करोड पार गर्ने फिल्म जेरी अनटप बनिसकेको छ भने अनमोल केसीको करियरकै हाइएस्ट ग्रसिङ फिल्म पनि जेरी अनटप बनिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 10 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरिसकेको छ। आज 19औं दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% देखिएको थियो। दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो। ओभरअल अकुपेन्सी लगभग त 20 देखि 25% देखिएको थियो भने थुप्रै ढिल्ले भएको हलहरूमा 50% हाराहारीको अकुपेन्सी देखियो। इभिनिङसम्म पनि फिल्मको अकुपेन्सी लगभग 30 देखि 40% देखिएको छ भने नाइटसम्म पनि फिल्मको अकुपेन्सी लगभग 40% हाराहारीमै देखिएको छ। थुप्रै हलहरूमा 50% माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 19औं दिन पनि जेरी अनटप फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र जेरी अनटप फिल्म 2082 को तेस्रो हिट फिल्म बनिसकेको छ र 2082 को दोस्रो हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। यो फिल्मले अब यो वर्षकै हाइएस्ट ग्रसिङ फिल्म उनको स्विटरको लाइफ टाइम कलेक्सनलाई बिट गर्नको निम्ति 11 करोड 43 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सनलाई बिट गर्नको निम्ति यो फिल्मले अझै पनि लगभग त 50 देखि 60 लाखको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ, जुन कलेक्सनलाई यो फिल्मले लगभग त मेरो विचारमा शनिबारसम्म पार गर्ने देखिरहेको छ। अब जारी 2 प्रदर्शनमा आइसकेपछि भने यो फिल्मको सोजहरू कति बाँकी रहन्छ र बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब 11 करोडभन्दा कति माथि जाने हो त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।